कि चोरेर खाने कि आत्महत्या गर्ने, हाम्रो योभन्दा विकल्प केही छैन यहाँ।
तर हामी फुटपाथ छोड्दै छोड्दैन। ल मरी काटिन्छ, बरु ज्यान जाओस्, बाटोमै काटोस्, मारोस्, जेसुकै गरोस्, हामी छोड्दैन।
हामीलाई जागिर दिनु पर्यो होइन, कि त हामीलाई व्यवस्थापन गर्नु पर्यो, हाम्रो पेट पाल्नु परेन।
बालेन शाहलाई भोट हाल्नु भएको पक्का हो?
हाल्यो, हामीले हाल्यो, अब एउटा व्यवस्थित गरिदिन्छ भने हामीले भोट हाल्यौँ। अहिले हाम्रो जराकीलाई उठाइदियो।
बालेन शाह जस्तो नराम्रो मान्छे यो दुनियाँलाई रुवाछ, आँसु दिएछ। न्यु रोड गेटमा भारी बोकेर बसे नि त्यो बेलामा सवारी भयो रे। सवारी भयो त हामीले गरी खान परेन, तिनीहरूले मात्रै गरी खाने।
कसरी बाँच्ने, हाम्रो बालबच्चा कसरी पढाउने, हाम्रो पेट पाल्नु परेन। हामीलाई चाहिँ नगरपालिकालाई के भन्छौँ भने कि फुटपाथ क्लियर गरेर हामीलाई जागिर दिनु पर्यो होइन, कि त हामीलाई व्यवस्थापन गर्नु पर्यो, हाम्रो पेट पाल्नु परेन। नगरपालिकाले अब हामी चाहिँ यो देशको जनता होइनौँ त होइन, हामी चाहिँ कहाँ जाने त, हामी चाहिँ बाँच्नु परेन, त्यही भन्न चाहन्छु क्या म चाहिँ।
अब यत्रो धेरै भोलममा तपाईँहरू व्यवसायीहरू हुनुहुन्छ, सबैलाई रोजगार दिएर साध्य होला त?
हजुर, त्यो रोजगार गरेर दिएर साध्य छैन भने नेपाल आफै गरिब छ, अरू जस्तो विकसित देश छैन होइन, गरिब छ, कल कारखानाहरू केही छैन, सबैलाई जागिर दिएर साध्य छैन भने फुटपाथलाई व्यवस्थापन गर्नु पर्यो, समय दिनु पर्यो, गरे खान दिनु पर्यो, हामीलाई बाँच्न दिनु पर्यो।
जब हिजो साँझ मलाई पर्यो नि, मैले त्यो 7 बजेसम्म यो न्यु रोड गेटमा भारी बोकेर बसेँ नि, त्यो बेलामा सवारी भयो रे। सवारी भयो त हामीले गरी खान परेन, तिनीहरूले मात्रै गरी खाने, तिनीहरू मात्रै ठुले। कुनै देशमा छैन यो सवारी भन्ने, हाम्रो देशमा मात्रै गरिब दुखीलाई मात्रै गर्छन् के यो? किन दुखीलाई मात्रै गर्छन्?
10 बजेसम्म हामीलाई पसल गरेर खानु दिँदैन।
दुखीलाई मात्रै गर्ने हो नि यो त है। धनी बडालाई त छ, ठुल्ठुला घर छ, 10वटा घर छ, उनीहरूले बालबाटै खान पाउँछ, उनीहरूलाई के मतलब दुःख? जब गरिब छ, जब दुःख छ, त्यो बाटोमा आउँछ। जब चोरेर खान्छ, चोरेर खायो भनेर पक्रिन्छ नि, त्यो धनी भए त्यसले पक्रिनै थिएन के, धनी भए त्यसले चोर्ने नै थिएन। कि चोरेर खाने कि आत्महत्या गर्ने, हाम्रो योभन्दा विकल्प केही छैन यहाँ।
भनेपछि तपाईँहरू यो फुटपाथमा व्यापार गर्न पाउनु भएन भने चोर्नतिर लाग्नुहुन्छ,
चोर्ने हो, चोर्ने हो, के गर्ने, चोर्ने हो, चोर्ने हो, केही विकल्प छैन, केही छैन।
अनि चोरेर जेल जान तयार हुनुहुन्छ।
जेल जान तयार छौँ, तयार छौँ। अब काम गरेर खान पाएन, चोर्न तयार छौँ, चोर्न र मर्न तयार छौँ।
भनेपछि नेपालीलाई चोरहरूको देश भनेर तपाईँहरू चिनाउन चाहनुहुन्छ।
मेरो बच्चाले गरेर खान मैले बच्चालाई गरेर खुवाउन सकेन भने म बाँचेको के साथ भन्नु? त्यही भएर अभिभावक भनेको बच्चालाई चोरेर हुन्छ कि कसैको पनि चोरेर हुन्छ कि काम गरेर हुन्छ, दुई अप्सन छ हाम्रो, दुई अप्सन छ।
त्योभन्दा उपाय अरू के छ र? उपाय छैन।
ल मैले अघि तपाईँलाई फेरि पनि भने होइन, तपाईँ बालेन शाहको ठाउँमा हुनुभयो भने अब यो समस्या कसरी समस्या समाधान गर्नुहुन्छ?
म बालेन शाह हुँदैन। बालेन शाह जस्तो नराम्रो मान्छे यो दुनियाँलाई रुवाछ, आँसु दिएछ बालेन शाहले, थाहा छ?
तपाईँहरूको नजरमा बालेन शाह नराम्रो होला नि त, दुनियाँ फेरि अरूको नजरमा राम्रो छ नि त।
आँसु दिएछ।
धनीको लागि मात्रै राम्रो हो, धनीको लागि मात्रै राम्रो हो नि त।
धनीको लागि राम्रो हो बालेन शाह, धनीको लागि राम्रो छ। उसले धनीको लागि किनभने उसले धनी मान्छेहरूको त 4वटा घर छ, एउटा झुप्रो भत्काइदिए के भएर उसले केही हुँदैन,
एउटा घर भत्काए नि उनीहरूले खानु पाउँछ।
उनलाई त भाडा आउँछ, भाडाले खान्छ नि त, हामीलाई त के आउँछ?
उसले खान पाउँछ। बिचरा बालेन शाहको आमालाई म सम्मान गर्छु, किनकि उसले पनि दुःखै गरेर पढाउनु भएको थियो र बालेन शाहलाई बालेन शाह गराउनु भयो। तर हामीले पनि हाम्रो बच्चालाई हामीले पनि शाह बनाउन नसके पनि हाम्रो बच्चालाई केही पढेर अक्षर चिनाउन सक्ने गरौँ, यही फुटपाथ भए पनि भनेर हाम्रो
तपाईँहरूले अहिले यसरी कानुन मिचेर गरिराख्नु भएको छ भने भोलि तपाईँहरूको छोराछोरीले पनि त के सिक्छ
कानुन मिचा छैन। हामीलाई हाम्रो देशमा काम गर्न पाइयोस् त्यति मात्रै हो, अरू कानुन त्यही त।
होइन?
त्यो त कानुनको हिसाबबाट त हामीले के कानुन मिचेको छ?
सरकारले रोजगार दियोस् न, हामीलाई सरकारले रोजगार दियोस्, हामीलाई धेरै चाहिन्न।
के कानुन मिचेको छ हामीले?
5000को जागिर दियोस् क्या, 5000को जागिर दियोस्, हामी गर्न तयार छौँ।
तपाईँहरू गाउँ फर्क अभियान गरेर आफ्नै कुटो कोदालो चलाएर आफ्नै गाउँमा चाहिँ कृषि पेसा गरेर किन जीविकोपार्जन गर्न चाहनुहुन्न? किन तपाईँहरू यही ठाउँमा चाहिँ फुटपाथमा व्यापार गर्न चाहनुहुन्छ?
यता त्यो पनि आफ्नो समस्या छ। यदि काठमाडौँमा आएर व्यापारीहरूले व्यापार गरेन भने काठमाडौँको मान्छेले भित्तो चाटेर बस्छ यार, कस्तो कुरा गर्नुहुन्छ? काठमाडौँमा घर हुनेले भित्तो चाटेर बस्ने? काठमाडौँमै जब बाहिरको मान्छे आएर व्यापार गरेन भने काठमाडौँको मान्छेले के खाने, के खाने भन्नुहोस् त? के भाडा तिनीहरूले के गरी बस्छ?
खेतीपाती गरेर सहरको मान्छेलाई बेच्नु त हामी सहरमा आयो भने केही काम गर्नु खाउँदैन, हामी के पाउने हो? हामीहरूको पनि 2 रुपियाँको लागि सहरमा बस्ने हो। गाउँको आम्दानी भयो भने हामी गाउँबाट किन आउनु भयो?
भनेपछि गाउँमा केही विकल्प नभएर तपाईँहरू यहाँ आउनुभयो।
सबैको छैन के, सबैको छैन के।
सहरमा आउनु हो, गाउँमा रोजगारी गाउँमा छैन, गाउँमा रोड दिँदैन।
ल सरलाई एउटा विकल्प आयो है। तपाईँ बालेन शाह हुनुभयो, अब तपाईँले कसरी यो समस्याको समाधान गर्नुहुन्छ?
हामीहरूको समस्या टाइम मिलाउनु पर्यो। 5 बजे जहाँ खाली
बालेन शाह हुनु छैन, हामीलाई रोजगार दियोस्, हामीलाई व्यापार बालेन शाह त।
बाटो जाम
कोही मतलब छैन हामीलाई।
टाइम मिलाएर दियोस्, बस त्यही हो हाम्रो, अरू केही पनि होइन।
व्यापार गरेर खान दियोस् के, यति व्यापार गरेर
ललितपुरको मेयरले 5 बजे उहाँ राख्न दिन्छ लगन खेलमा।
हामीलाई 1 घन्टा अघि
खान दियोस्।
त्यहाँ जस्तै हामीहरूको व्यवस्था मिलाउनु पर्यो र सरकारले हामीहरूको व्यवस्था 5 बजी मिलाउनु पर्यो।
दिन्छ, 1 घन्टा पछि दियोस् त्यही हो हामीलाई।
हामीहरूको चाहिँदैन, हाम्रो मिलाउनु पर्यो।
कति 1 घन्टा पछि दियोस् हामीलाई, त्यही छैन।
हामी 1 घन्टा जति 5 बजी दिनु, 6 बजी दिनु, बेलुकातिर हामीहरूको समय दिनु पर्यो।
त्यही बालेनलाई ओइरे भोट दिनलाई अहिले चाहिँ त्यसैले उठायो हामीलाई।
मात्रै बसेको त होइन नि त, आज मात्रै बस्यो अरू उनीहरूले जब चाह त्यतिखेर लखट्यौ, जतिखेर मलाई त्यतिखेर लखेट्ने, आज मात्रै आएर बस्यो हामी।
त्यही भने आज मात्र गरे हो हामीले।
हाम्रो बाउबाजेको जिन्दगी नै गइसक्यो।
हाम्रो बाबुबाजे पालादेखि हो।
बाबाजेले जे सिकाए हामीलाई भोट नदिँदा चाहिँ एउटा व्यवस्था गरेर दिन्छौँ भन्ने होइन, अहिले भोट दिइसकेपछि हामीलाई उठाउने त्यो कुरा त हुँदै होइन नि।
तपाईँले बालेन शाहलाई भोट हाल्नु भएको पक्का हो?
हाल्यो, हामीले हाल्यो, अब एउटा व्यवस्थित गरिदिन्छ भने हामीले भोट हाल्यौँ। अहिले हाम्रो जराकीलाई उठाइदियो, अनि के गर्ने त?
हिजोको दिनमा हामी हेर्छौँ भनेको थियो, अब आज यही हो। राति 7:30 बजी 8 बजी पसल लाग्दा आउँदा पनि सामान बोकेर लिएर जाने लखेट्ने कुनै तरिका हो?
आज चाहिँ अब एउटा रोटी खान हामीलाई अधिकार छैन।
मानवता भयो यो?
7 बजे 8 बजे पनि सामान
7:30 बजी अहिले बोलाउनु,
7:30 बजे
7:30 बजे लखट्छ, किन लखट्छ हामीलाई?
तपाईँ भरे बेलुका आउनुहोस्, 7:30 बजीसम्म राख्न
राति 7:30
लखट्छ हामीलाई।
पाएको हुँदैन हामीले यहाँ।
कुन ठाउँमा भन्नुभयो?
यही स्थान हो, यो ठाडो स्थान हो।
New road gate,
Sundhara area.
Sundhara, आर्नेसी, रत्नपार, जमल, हरेक ठाउँमा फुटपाथ एक ठाउँमा त्यसलाई धेरै ठाउँमा लाग्छ यहाँ, तर सबै ठाउँमा त्यही नै हो।
तर हामीलाई 5 बजे दियोस्, बिहान
हस्, धन्यवाद।
कसैलाई
दियोस् होइन, हामीलाई दिउँसो चाहिएन। हामी अप्ठ्यारो गरेर हिँड्नेलाई अप्ठ्यारो गरिदिँदैन हामी होइन, हामीलाई टाइम मिलाएर दियोस्, त्यही हो हामीलाई चाहिँ।
उनीहरूलाई अप्ठ्यारो हुन्छ, उनीहरूलाई त अप्ठ्यारो हुन्छ, खोइ त हामीलाई अप्ठ्यारो भएको
तर हिँड्ने अप्ठ्यारो भन्दा भन्दै पनि जुन व्यापार गर्ने ठाउँ हुन्छ नि त्यहाँ त भिडभाड भएको कारणले गर्दाखेरि ट्राफिक भनौँ न असहजता हुन्छ नि, जाम हुन्छ।
होइन, भिडभाड हुन्छ, भिडभाड
5 बजे त भिडभाड हुँदैन नि त। अब किन्नेलाई नि महलमा त्यही सामानलाई चाहिँ 1000 हाल्छौँ भने त्यही सामानलाई हामीले 250 300मा दिएको छ। किन्नेलाई पनि अभाव पर्छ, हेरिबस्नु, हामीलाई मात्रै उठायो भने ल यति चाहिँ भन्छु म।
सही हो।
तपाईँहरूको जुन फुटपाथ व्यवसाय गरिरहनु भएको छ नि, तपाईँहरूले गर्दाखेरि अरूलाई पनि धेरै सहज भएको छ भन्नुभएको छ।
सहज भएको छ। अब यो सटर भाडा तिर्नु पर्यो हामीले 500 1000मा, उनीहरूले हामीले 1000, उनीहरूले 1000 तिर्ने छ भने हामीले 250 300मा दिन्छौँ हामी।
सहज भएको छ नि सर, किन सहज हुँदैन?
ल त्यही सामान त्यही हो, त्यही होलसेलबाट ल्याउने हो,
हामीले भनेको 20-30 रुपियाँ खाएर बेच्ने हो सर,
अर्को
20 रुपियाँ खाएर दिन्छौँ हामी।
20-30 रुपियाँ खाएर बेच्ने हो।
कुरोमा आइरहेछ नि, जुन सटर भाडामा लिएर व्यापार व्यवसाय गरिरहनु भएको छ नि, उहाँहरूले भनिरहनु भएको छ, भनौँ न खुलेआम त भन्नुभएको छैन, तर फुटपाती व्यवसायले गर्दाखेरि हाम्रो व्यापार सुक्यो भन्ने पनि छ नि एउटा।
हजुर हजुर,
होइन, ठुलो मान्छेहरूले सटरमा व्यापार गर्न सक्छ, तर हामीहरू गरिबीहरू कहाँबाट पैसा
त्यही भएर उनीहरूले डबल खानु पाएन,
40 वर्ष
ल्याएर व्यापार?
हामीले मिलाएर दियो, त्यही
पहिलाको होइन फुटपाथ
कसरी सुक्छ तिनीहरूलाई?
भएर हो। तर अरू हिँड्ने बाटो हिँड्नलाई चाहिँ सहज हुन्छ।
व्यापार, 40 वर्ष पहिलाको, आजको होइन।
हेर्नुहोस्, डबल एउटा किन्नेमा दुईवटा आउँछ, हामीसँग लियो भने दुईवटा आउँछ।
अब करोडौँ मान्छेहरूले सटरमा लिएर व्यापार गर्न सक्छ, तर हामीहरू गरिबी मान्छे कहाँबाट पैसा ल्याएर व्यापार गर्न सक्छ?
ल त्यही हो, दुईवटा आउँछ।
सटरवालाले पसल बन्द गरेर हिँड्ने बेला भएपछि हामीले पसल राख्ने, तिनलाई असर कसरी पर्छ?
कसरी असर पर्यो?
कसरी पर्यो असर? 7:30 बजी हामीलाई पसल राख्न दिन्छ हो किन?
ऊ 5 बजे बन्द गरेर दिन्छ, कसरी असर
अनि तिनीहरूले 6-7 बजे बन्द
हामीले
पर्यो तिनीहरूलाई?
गरेर जान्छन्, असर कसरी
दिउँसोमा त राखेको छैन नि,
दिउँसो हामीलाई
पर्यो तिनलाई?
दिउँसोमा राखेको छैन हामीले।
चाहिँदैन,
तिनको सटरको ढोकालाई राखेको हो हामीले,
अनि
बाटोमा राखेको हो।
सटरको ढोकालाई राखेको छ हामीले।
बाटोमा लगेर आफ्नो पसिना बगाएर
मैले प्रत्यक्ष रूपमा कोटेश्वरमा देखाएको छु,
होइन होला सर, होला, देख्नु भएको होला, छ पनि त्यस्तो भाडा परेछ झडप।
झडप परेछ फुटपाथ व्यवसायी र सटरवालाको झडप परेछ।
पर्छ, किन पर्दैन?
हिजोको दिनमा तिनलाई अरे भाडा दिएर राख्ने पनि छन् नि त्यहाँ, त्यही पसलको पेटीमा भाडा खाएर राख्नेहरू पनि छन्।
किन पर्दैन? पर्छ नि। अनि
आज विरोध गर्यो, त्यसले हटाउनु परेपछि त्यही नराम्रो भयो नि त,
पैसा आउन्जेल त्यही राम्रो भयो, पैसा नआएपछि त्यही नराम्रो भयो, त्यही हो।
त्यही नराम्रो भयो नि त। हिजोको दिनमा बानेश्वरमा हटायो फुटपाथलाई, त्यो सटर व्यापारीहरू घर धनी सबै मिलेर हटायो नि, हो कि? फुटपाथ व्यापारी दुखी भएन? अनि आज चाहिँ त्यो त्यहाँ कति ठाउँमा त्यहाँ डोजर लगाउँदाखेरि चाहिँ के भयो होला तिनीहरूलाई? पाप लागेको तिनीहरूलाई हो।
उनीहरूलाई दुःख लाग्यो नि डोजर लगाएपछि, आफ्नो घरमा डोजर लगाएपछि दुःख लागिहाल्छ नि।
अनि डोजर लागेपछि कस्तो लाग्यो? त्यही सटरवालाले हटायो फुटपाथ व्यापारीलाई। अब त्यही सटरमा त हिजो डोजर लगायो, त्यसलाई चाहिँ अब के भन्ने त हामीले, राम्रो भन्ने कि नराम्रो भन्ने? हिजो तैँले हामीलाई यस्तो गरे कि ठिक्क पऱ्यो।
हस्, धन्यवाद।
हामीलाई चाहिँ होइन दिउँसो चाहिएन व्यापार गर्नुलाई, हामीलाई बेलुका 5 बजीबाट दिउन् होइन। अब हामीले चाहिँ के भने त्यही बाटो हिँड्नेलाई सटरमा भयो भने त्यही सामानलाई 1000 1200 पर्छौँ, त्यही सामानलाई हामी 250 300मा हेरेर दिन्छौँ। हामीलाई मात्र गाह्रो होइन। हेर्नुहोस्, अब बाटो हिँड्ने अरू बाहिर अहिले दुखी दाखीलाई त गाह्रो पर्छ नि त। 1000 हाल्नेमा त दुइटा आयो नि त, हजार हजारको त दुइटा, 500 500 हाल्दा दुइटा आयो होइन। अब उनीहरूलाई पनि गाह्रो भयो नि, हामीलाई मात्रै गाह्रो भयो नि। हाम्रो त अब यो फुटफाटमा आज कमाएर लगेर भरे सागसब्जी खुवाउनु पर्यो होइन, तरकारी खुवाउनु पर्यो। आज भरे कमाएर लगेर भोलि कमाएर लगेर 1 किलो चामल चाहियो, खुवाउनु पर्यो। हाम्रो नि बालबच्चा सानो सानो छ, हाम्रो नि गाउँघरमा खेती भइदिए घर भइदिए हामी यस्तो दुःख गरेर आउने नै थिएन। हेर्नुहोस् होइन, हामी पनि अब बाउबाजेदेखिकै यही फुटफाटमा पहिल्यैदेखिको गरिरहेको छ, हामी पनि यही लाइनमा लाग्यो। अब हाम्रो बच्चाहरू सके त विदेश जाला, सक्ने धन हुने त विदेश पठाउला। हामीसँग त अब बाटोमा व्यापार गर्ने, आज कमाए आज खाने, भोलि कमाए भोलि खाने, कसरी पठाउने भन्नुहोस् त?
तर फुटपाथ त मान्छे हिँड्नको लागि हो नि, व्यापार गर्नलाई हो र?
तर फुटफाट मान्छे हिँड्नुको लागि त हो भाइ। हेर्नुहोस् होइन, हामी बाटो त्यस्तो बाटै रद्द त गर्दैनौँ नि त। हामी नि साइडमा भित्ता भित्तामा राख्छौँ, सटर बन्द गरिसकेपछि राख्छौँ होइन।
अब नगरपालिकाहरूलाई पनि सोधेर हामी कतिखेर राखौँ त? हामी दिनभरि राख्दैन, दिनभरि अहिले हो नि त अभाव पर्ने भने।
त्यही हो हाम्रो त्यही हो कि माग नै त्यही हो कि कति बजेदेखि राख्ने मागै त्यही हो।
म पनि अब यो जुलुसमा आउनु भनेर आएँ, बिहान 10 बजीदेखि निस्क्या, आइपुग्यो यतिखेर, हेर्नु है त 12 बजे आइपुग्यो। तर यतिखेर राख्यो भने गाह्रो हुने हो, हामीले गर्दाखेरि जाम भयो अहिले। अब गाह्रो त भयो नि गाडीलाई, हामी यसो गरेर गाह्रो पार्ने होइन। अब यस्तै दिन भने त यस्तै हामी त घतघताइरहन्छ, गाह्रो पारिरहन्छ, फेरि हामी त जुलुस गरिरहन्छ।
हामी साँझको टाइममा एक टाइम व्यापार गर्न दियोस् कि हामीलाई,
ल हामी त दिएन भने हामीलाई 5 बजे दियोस् बेलुकाको, दिउँसो चाहिएन, त्यही हो।
या बेलुका होस् या बिहान होस् एक टाइम हामीलाई जसरी भए पनि गरी खाने मौका दियोस् कि हामीलाई, त्यति हो कि।
बेलुका बिहान दियोस्, सक्नेले गर्छ नसक्नेले गर्दैन। हेर्नुहोस् होइन, यति टाइममा चाहिँ गर है तिमीहरू, यति टाइममा चाहिँ उठाऊ है भन्यो भने हामी त्यही गर्छ, जुन नियम लागू गर्छ त्यही गर्छ। तर हामी फुटपाथ छोड्दै छोड्दैन। ल मरी काटिन्छ, बरु ज्यान जाओस्, बाटोमै काटोस् मारोस् जेसुकै गरोस्, हामी छोड्दैन। यति चाहिँ हामी गरेकै हो।
महानगरलाई के भन्नुहुन्छ बालेन शाहलाई? खास गरी
महानगरलाई त अब बालेनलाई त हामीले भोट दियो, अब कुना काचा मिलाएर दिन्छ भन्यौँ होइन, होला नि त भनेर हामी उसैलाई नै दियो भोट, आफ्नोको पार्टीलाई विरोध गरेर उसैलाई दियो भोट। अहिले हामीलाई अब जरकीलाई उठाइदियो, हामी छोड्दैनौँ, उसले जति माटै उचालोस् हामी छोड्दैनौँ, त्यही हो।
बालेनले चुनाव जित्ने बेला तपाईँहरूलाई फुटपाथमा व्यापार गर्ने व्यवस्था मिलाउँछु, भोट दिनुहोस् भनेको थियो।
दिन्छ, कुनाकानी दिन्छ भनेर हामीले भोट हाल्यौँ, आफ्नो पार्टी नराम्रो गरेर हामीले भोट हाल्यौँ। हेर्नुहोस् अब के हो र यो, के जरकीलाई उचाल्यो होइन, स्वतन्त्र पार्टी रे। ल अब हामीलाई त थाहा पनि थिएन, जान्न पनि जान्न, उसैले उचाल्यो फाल्यो।
अहिले भन्छ स्वतन्त्र पार्टी रे आफूले जितेपछि।
आन्दोलन भनेर कसैले भन्नु पनि हुँदैन। यो चाहिँ वास्तविक पीडित भनेर चाहिँ तपाईँको कतिखेर थाहा हुन्छ भने जसको रोजगारी गुम्छ त्यतिखेर चाहिँ नि बेरोजगार भएर अनि आफ्नो खल्तीमा चाहिँ बाहिर गएर चिया खाने पैसा नभएपछि थाहा हुन्छ। उहाँहरूको नि एउटा त्यही किसिम हो, किनकि आफ्नो स्वरोजगार एउटा यति एक पोका सामान ल्याएर बेचेर त्यसैलाई चाहिँ आफ्नो आधार बनाएर खानु भएको थियो भने त्यो नहुँदै गर्दा उहाँहरूको पनि आज त्यो अवस्था छ। त्यसले गर्दा यो आक्रोश आउनु स्वाभाविक।
तपाईँ अब भन्नेको मतलब अब सडकमा चाहिँ व्यापार गर्न पाउनुपर्छ भन्ने हो।
यो मैले फेरि यस्तो गरेको छैन, मैले फेरि तपाईँको चाहिँ सडकमै बसेर व्यापार गर्न पाउनुपर्छ पनि मैले भनेको छैन है। तपाईँको व्यवस्थापन चाहिँ गर्नु पर्यो, योभन्दा विकल्प ठाउँ कहाँ त तपाईँहरूले यहाँनिर बसेर यसो गर्नुहोस् भनेर। अनि राज्य चाहिँ फेरि के हुन्छ भने हाम्रो देशको एउटा परिपाटी चाहिँ एकचोटि व्यवस्थापन गर्ने, एकचोटि व्यवस्थापन गरिसकेपछि चाहिँ फेरि वास्ता नगरिदिने, अनि फेरि त्यही लेभलको अर्को समस्या आइसकेपछि अनि एकैचोटि समस्याको फेरि कसरी समाधान गर्ने भन्ने मात्रै खालको सोचको कारणले पनि यस्तो भएको छ।
अलि
जुन ढङ्गले चाहिँ तपाईँको योचोटि व्यवस्थापन गरियो भने पटक पटक महानगरले त त्यसलाई निगरानी गर्नु पऱ्यो नि, फेरि राखेको छै छैन, कसैले दुई बोतल पानी लिएर बसेको छ कि दुईवटा काँक्रो लिएर बसेको छ कि त्यो ठाउँ कहाँ हो त्यहीँ जाओ भनेर भन्ने खालको वातावरण सिर्जना गर्नुपर्छ। यो चाहिँ कुरो क्लियर हो, यो गर्नुपर्छ, राज्य स्ट्रिक्ट हुनुपर्छ र यसलाई व्यवस्थित गरेर केही न केही उहाँहरूलाई पनि पञ्जीकृत गरेर चाहिँ करको दायरामा पनि ल्याउनुपर्छ र त्यहाँ लगेर चाहिँ नि उहाँहरूलाई चाहिँ आफ्नो विकल्प दिनुपर्छ। दिइसकेपछि चाहिँ यो समस्या समाधान हुन्छ, कुनै समस्यै छैन जस्तो लाग्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
चाडपर्वको मुखमा चाहिँ उहाँले आज यस्तो उदिवास लगाइदिनु भयो, जहाँसम्म कि हाम्रो कुनै ठाउँ पनि छैन, जाने कुनै ऊ पनि छैन। त्यो कारणले गर्दाखेरिमा हामीलाई अलिकति काहीँ केही ठाउँ होस् गरोस् भनेर चाहिँ हामीले माग राख्नुको लागि यहाँसम्म आइपुगेका हौँ। र अहिले हामीले खबर सुनेको छौँ कि अब उहाँ आइपुग्नु भएन, टाइम छैन भन्ने जस्तो कुरा आएको छन्। अब यो पछि अब के हुन्छ, कस्तो गर्छ, के हुँदैछ त्यो त मलाई पनि थाहा छैन, तर हामीले चाहिँ माग गरेको चाहिँ पर्छ ठाउँमा।
त्यही पछाडि हामीले फुटपाथमै व्यापार गर्न पाउनुपर्छ भन्दै माग राखेर आज यहाँ आउनु भएको छ होइन।
हजुर हजुर
अब कसरी सम्बोधन हुन्छ तपाईँहरूको माग चाहिँ? फुटपाथ त खास मान्छे हिँड्नको लागि बनाइएको ठाउँ हो होइन,
हजुर। अब यो सर यस्तो छ, हाम्रो के छ भने हामी बसिरहेको ठाउँ हामीलाई जन्मजात दिनु, हामीलाई पास गरेर दिनु भन्न खोजे होइन। र हाम्रो फाटफुटमा तमाम दुनियाँ छ, हामी एक दुईजना मात्रै छैन, हजार बिसौँ हजार पचासौँ हजार करोडौँ मान्छे फुटपाथमा व्यापार गरिरहेको छ।
तैपनि यो फुटपाथले गर्दाखेरि हिँडडुल गर्न समस्या त भइरहेको छ नि होइन र?
र फुटपाथमा ऊ छ सर, अलिक समस्या भइरहेको छ। तर समस्या भए पनि अब यो समस्या फुटपाथमा समस्या भयो भनेर हामी नेपालकै नागरिक नेपालमा बसेर खाना पाउने भन्ने छैन। हामीलाई बाटैमा मात्रै बसेर व्यापार गर्नुपर्छ भन्ने पनि छैन। यदि व्यापारमा बाटोमा हिजोदेखि आएका यत्रो वर्षौँ वर्ष बसिराखेको यदि हुँदैन भने हामीलाई अन्त काहीँ केही व्यवस्था गरिदिनु पर्यो। हामी बाटोमा बसेको चाहिँ हामीलाई बाटैमा सबै बाटो पास गरेर दिनु भनेको होइन। हामीले बाटोमा 2 घन्टा अफिस टाइमभन्दा पछाडि त्यत्रो हामीले बाटै अवरोध गरेर होइन हिँड्ने ठाउँ छोडेर व्यापार गर्न 2 घन्टा चाहिँ बसौँ भनेर हाम्रो माग हो सर।
जस्तो नेताहरूले गर्न नसकेका, राजनैतिक दलले गर्न नसकेको काम चाहिँ बालेन शाहले गर्यो भनेर अहिले उहाँको चौतर्फी प्रशंसा भइरहेको छ।
हजुर हजुर, त्यो एकदम छ सर। तर हजारौँले कमेन्ट गरिरहनु भएको छ, हजारौँले लाइक गरिरहनु भएको छ। तर के छ भने अहिले बाटोमा बस्ने फुटपाथलाई हटाएर अनि बाटामा हिजो कसरी बनेको थियो संरचना त्यो भत्काएर मात्रै विकास हुने होइन सर। अब त्यो बाटोमा 2 घन्टा बाटोमा बस्नेलाई बाटोमा हटाउन दिएर खुल्ला हुने मात्रै विकास होइन। तपाईँ काठमाडौँकै एरियामा हेर्नु, बाटो कति खाल्टाखुल्टी छ, कति गाडी अवरोध भइरहेको छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा बाटोमा आउने पुल, यता ओखलढुङ्गाबाट आउने, रामेछापबाट आउने, दुनियाँ ठाउँबाट आउने पुल हेर्नुहोस्, बाटोमा गाडी पल्टिने हो कि काठमाडौँ आउँदा काठमाडौँ आइपुग्ने हो कि होइन, घर जाँदा घर पुगिने हो कि होइन भन्ने धेरै धेरै हुन्छ।
भनेपछि बालेन शाहले गलत गरिरहेका छन् भन्ने हो तपाईँको भनाइ?
होइन, गलत पनि होइन, गर्नुपर्छ। तर अहिले सिधै आएर त्यहाँ बसेको मान्छेलाई सिधा गोली हाने पारा भयो। तपाईँको गाउँघरमा भैँसी बेचेर आएर यहाँ छोराछोरी पढाउनु छ, गाउँघरमा 77 जिल्लामा कुनै पनि सबै यहाँ जति सुविधा छैन। पढ्ने कुरामा हो, स्वास्थ्यका कुरामा हो, शिक्षाका कुरामा हो, हरेक कुरामा त्यो कुनै पनि सुविधा छैन। अब गाउँमा हामीले अफिस टाइम 5 बजेभन्दा पछाडि, हामीलाई 5 बजेभन्दा पछाडि मात्रै सबैलाई खुल्ला गरेर नगरपालिका आएर लान्छ भन्ने तरास नगरिकन 5 बजेभन्दा पछाडि दियो भने यो तमाम दुनियाँ हजारौँ लाखौँ करोडौँ व्यापारीहरू यसरी आन्दोलनमा आउँदैन।
भनेपछि कुन समयमा चाहिँ व्यापार गर्न पाउनु पर्यो हामीहरूले भन्ने
5 बजे हजुर होइन, बाटोमा तपाईँको जस्तै फुटपाथमा व्यापार गर्नेले, तपाईँ पनि पत्रकार हो, संसार हेर्नु भएको छ, संसार हिँड्ने मान्छेले हेरेका छन्, बाटो अवरोध गरेर गरेको छैन।
त्यो समयमा पनि त मान्छेहरू हिँडडुल त गर्छन् नि फुटपाथमा।
केही आधा बाटो छोडेर आधामा हिँड्न बाटो ठ्याक्कै व्यापारीले गर्दा बाटो पुरै ब्लक गरेर गरेका छैन।
अब अन्तिममा बालेन शाहलाई के भन्नुहुन्छ?
उहाँलाई मैले भनेको विकास गर्ने कुरामा उहाँले हिजो हजारौँ भाषण गरेको सुनेको छ, हामीले हजारौँ भाषण गर्नुभएको छ। उहाँले गरेका भाषणहरूलाई यसरी विस्थापित सबै गरिब जनतालाई विस्थापित गरेर मात्रै विकास हुँदैन। विकास दुनियाँले लाखौँ करोडौँ क्षति गरेका छन्, दुनियाँले रेस्टुरेन्ट खोलेका छन्, हरेक गरेका छन्। अब गुन्डागर्दीदेखि लिएर तस्करीहरू हरेक कुरा, गाँजा चरेसदेखि लिएर हरेक कुरा व्यापार व्यवसाय गरेका छन्। त्यस्तालाई निरन्तर गर्दै यो दुनियाँ गरिब जनताहरू यो यहाँ सडकमा व्यापारीहरूलाई कि काहीँ ठाउँको व्यवस्था गरियोस्, यदि होइन भने 5 बजेभन्दा पछाडि 2 घन्टाका लागि बाटो अवरोध नगरिकन यो व्यापार गर्नलाई, व्यापार गरेर एउटा छोराछोरी पढाउनको निमित्त आफ्नो बाटोको बास भए पनि भोलि हाम्रा भावी सन्तानहरूले अलिकति पढालेखा गर्छन्, गाउँमा स्वास्थ्य शिक्षाको कमी छ भनेर यहाँ आएर छोराछोरी पढाउनको निमित्त बाटोमा व्यापार गरिरहेका जनतालाई यसरी विस्थापित गरेर मात्रै विकास हुँदैन।
जस्तो निर्वाचनको समयमा बालेन शाहले फुटपाथ व्यापारीहरूको सम्बन्धमा चाहिँ के बोल्नु भएको थियो, तपाईँहरूको समस्याको बारेमा पनि केही म यस्तो गर्छु भन्ने आश्वासनहरू दिनुभएको थियो।
हजुर, उहाँले त ठ्याक्कै व्यापारका कुरामा भन्दा नि गरिब निमुखा जनताहरूको ठुलो गर्छु, निमुखा जनताहरूलाई निमुखा हुन दिन्न। अब विकासका कुरामा तत्काल अगाडि विकास, धनी धनाढ्य भन्दा पनि गरिबहरूको संरक्षण गर्छु भन्नुभएको थियो। अहिले चाहिँ ठ्याक्क त्यो पहिले भनेको उल्टा भयो।
हामीले नै ल्याएको उहाँलाई, हामीले नै गर्दा उहाँ अगाडि बढेका हुन्। तर हामीले चाहिँ यो गर्नु, यो देशको विकास नहोस् होइन, तपाईँको अहिले बिना नक्सा बिनाको घर बिल्डिङ बनिरहेको छ, यो नभत्कोस्, यो नगरौँ त्यो भने होइन, गर्नुपर्छ, हामी फुटपाथ पनि हट्नुपर्छ। तर आश्वासन दिएर एउटा कुनै स्थान बनाइदिएर गरेको भए उहाँको अझै जे जयकार हुन्थ्यो उहाँ
तर त्यो तपाईँहरूलाई व्यवस्थापन गर्ने त नगरपालिकाको दायित्व हो नि।
हो। तर दायित्व त उहाँले पनि त पत्रकार पत्र समेत गरेर चाहिँ बुझाउनु पर्यो नि त,
भनेको यहाँले भन्न खोजेको चाहिँ हामीले कहाँ जाने के गर्ने त्यो बाटो चाहिँ देखाइदिनु पऱ्यो भन्ने।
के गराइदिनु पर्यो, बाटो देखाइदिनु पर्यो। हामी गाउँमा जाउँ ल, हाम्रो जब हाम्रो छँदै छैन त के गरेर गर्ने? अर्काको घरमा गएर खेती गर्ने, अर्काको बारीमा जोत्ने, हाम्रो छैन। जसको छ त्यसले गरेर खाउन्, छानबिन गर्नु जरुरत छ। जसको सम्पत्ति छ त्यसलाई गरून् होइन, जसको छैन त्यसलाई दिउन्। कसैको त तपाईँको 500 कट्ठा जग्गा छ हेर्नुहोस्, कसैको पहाडै छ, जसको छैन के गर्ने?
हस्, धन्यवाद।
ए त्यही कार्यक्रम।